आदरणीय मेरा प्यारा प्यारा मित्रहरू, तपाईहरुलाई म चाहिँ एउटा अचम्मको के भन्नु चिज देखाउँछु भनौँ न है। यो हाम्रो स्टक मार्केट रिलेटेड है त। स्टक मार्केटमा अहिले लाइभ हेर्दा के देखियो भन्दाखेरि यो देखियो। अब म देखाउँछु तपाईहरुलाई, हेरिराख्नु होला है त। हेर्नुहोस् यहाँ हाम्रो यो टिएसएचएल हाइड्रो पावरलाई हेरौँ है त। ओ my God, ओ अघि 2800 थियो, 5000 बनायो है त्यसले। ओहो हो हो, को हो को नि यो चम्किँदै खाने बुढबकेहरू? 827 देखेर होला त्यहाँ अन्तिममा बढाउँछ भनेर होइन, अन्तिममा बढाउँछ भनेर यी बढाउँछ, यी बढाउँछ, यत्रबाट बढाउँछ यसले। बढाउन त बढाउँछ थाहा छ, तर तिमीहरूले बेच्न पाउँदैन होइन, अन्तिममा बढाउँछ र होइन फाइदा हुन्छ भनेर होला। तिमीहरूले किन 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 अहिले 750मा किन, तिमीहरूले यो भोलि पर्सिपल्ट तेरो खातामा आउन्जेलसम्म यो 750सम्म पनि बेच्न पाइस् भने भाग्य हो, बुझ्यौ तिमीहरूले? किन किन तिमीहरू चम्किँदै किन अहिले, पछि हेर के हुन्छ है त। अनि अर्को स्टक हेर्नु, अन्तिममा बढाउँछ भनेर किनेको होला होइन, तिमीहरूको खातामा नआइकनै यो झरिसक्छ। त्यसपछि अर्को स्टक छ हाम्रो स्टक बिइडिसी छ यहाँ। बिइडिसी नेगेटिभ सर्किटमा किन्दा पनि घाटा लाग्छ हौ तिमीहरूलाई, के किनेको चम्किँदै। अपरेटरले धमाधम बेचिरहेको छ नेगेटिभ सर्किटमा बसेर है। बा चम्की चम्की किनिरहेछ, गुड। ओ सेयर मार्केट सम्बन्धी नलेज भएको मान्छे यस्तै हुन्छ, यस्तै सेयर किन्नुपर्छ है। अपरेटरले नेगेटिभ सर्किटमा बसी बसी बेचेको सेयरै किन्नुपर्छ हामीले, अनि पो कमाउँछौँ त होइन र, नत्र त कहाँ कमाउनु त है। यो तिमीहरूले नेगेटिभ सर्किटमा 643.5मा किनेको छौ नि, यो सेयर तिमीहरूको खातामा आउँदा हेरौँ कहाँ कहाँ हुन्छ। आज अक्टोबर 7 हो, आश्विन 21 गते पहिलो दिन खुलेको मार्केट है होइन। अब हेर तिमीहरू रुनेछौ, तिमीहरू टिएसएचएल र बिडिसी किन्नेहरू आज रुन्छौ, तिमीहरू मलाई सम्झेर रुन्छौ। लेखेर राख ट्याप्प लाएर भित्तामा टाँसेर, बुझ्यौ नि होइन? ल बुझ्यौ नि होइन? के बुझेनौ? आजलाई यो भिडियोमा यति नै, फेरि अर्को भिडियोमा आउने बाचा गर्दै बाई बाई एभ्रिवान। जय देश, जय नेपाल, जय।